हामी सिद्ध्याउँछौँ। अनि अब हाम्रो सिलेबसमा के के छ, कस्तो छ भन्ने कुराहरूको बारेमा एक लेभलको डिस्कस, अनि त्यस पछाडि हाम्रो इक्जाम हामी सुरु गर्छौँ है। अब सबभन्दा फर्स्टमा म तपाईँहरूको यहाँनिर अलिकति बाँकी भएको कुरालाई फोकस गरिदिन्छु पहिला। ल, अब जस्तै ल, अब अलिकति थोरै है, हामीले यहाँनिर हाम्रो एउटा टपिकमा आस्की र युनिकोड भन्ने छ क्या है। त्यो आस्की र युनिकोडबाट चाहिँ हामीलाई प्राय के के कुरामा तपाईँहरूले ध्यान दिने र आस्की र युनिकोड भनेको चाहिँ खासमा के हो भन्ने कुरामा चाहिँ बुझ्नुपर्छ है तपाईँहरूले एक लेभलको। पहिला त्यो बुझ्नुभयो भनेदेखि अनि त्यसपछि अलिकति हामीलाई सजिलो हुन्छ है। अब तपाईँहरूले हेर्नुभयो भनेदेखि चाहिँ एउटा चाहिँ आशा वेबसाइट छ। यो वेबसाइटमा जानुभयो भने तपाईँहरूले चाहिँ यस्तो खालको चाहिँ यहाँ खान्द्रुङ खुन्द्रुङ के के छ बारेमा म बुझाउँछु अहिले। अब एउटा कुरा के छ भन्दाखेरि हामीले एउटा एक लेभलको के कुरा बुझेको छौँ भन्दाखेरि कम्प्युटरले काम गर्ने बेलामा हाम्रो बाइनरी 0 1 को कम्प्युटरले काम गरिराखेको हुन्छ भन्ने कुरा एक लेभलको चित्र आएको छ हामीलाई है। अब हाम्रो जति पनि अल्फाबेटहरू छ अनि अरू स्पेसल क्यारेक्टरहरू छ जति पनि छ तिनीहरूको लागि चाहिँ कम भन्दाखेरि एउटा स्ट्यान्डर्ड, एउटा चाहिँ अमेरिकन स्ट्यान्डर्ड कोड भनेर भन्छ, एउटा कोड दिएको छ। त्यो जति पनि अल्फाबेटहरू मैले अस्ति नै पनि कुरा गरेको थिएँ। जस्तै फर इक्जाम्पल हाम्रो भनेर भन्यो भने 65 भन्ने कोड दिएको छ, अनि त्यस्तै गरी गएर स्मल ए भन्यो भने 97 भन्ने कोड दिएको छ। हो, त्यस्तो कोडहरूको सङ्ग्रह जसले चाहिँ कम्प्युटरलाई बाइनेरीमा लानको लागि सजिलो होस् भनेर एउटा नम्बर दिएको छ, त्यो नम्बरलाई नै हामीले आस्की भनेर भन्छौँ। र अनि अर्को कुरा त्यस पछाडि गएर अब हाम्रो आस्कीमा चाहिँ के भयो त, नर्मल्ली हाम्रो अल्फाबेटको कीहरू र किबोर्डको कीहरू मात्रै आयो। अब अहिलेको समयमा आएर हेर्दाखेरि ठाउँ अनुसारको, देश अनुसारको आफआफ्नो लिपिहरू हुन्छ है। जस्तै हाम्रोमा चाहिँ अब क ख ग घ लेख्ने चलन छ, अर्को अब चाइनामा एउटा चलन होला, अर्को जापानमा अर्को होला, हुन्छ। अब त्यो सबै अक्षरहरूलाई चाहिँ यो आस्कीमा अटाउन सकिएन, राखिएको थिएन र त्यही भएर अब त्यो जतैहरूको लिपिहरू पनि सजिलैसँग अटाउन सकियो सबैलाई चाहिँ हामीले समग्र रूपमा। अनि इमोजीहरू के, जस्तै हाम्रो स्माइलको इमोजी हामीले पठाइराखेको हुन्छौँ, हो त्यस्तो इमोजीको सिम्बोलहरू अटाउन सकियोस् भनेर फेरि एउटा नयाँ खालको चाहिँ नम्बरको चाहिँ सजिलो होस् भनेर एउटा फर्म्याट निकालिदियो। हो, त्यसलाई चाहिँ हामीले युनिकोड भनेर भन्छौँ भनेर बुझ्नु पर्यो। नर्मल्ली मेन थिम है आस्की र युनिकोडमा तपाईँहरूले बुझ। अनि अब एउटा कुरा तपाईँहरूले के गर्नु चाहिँ पर्छ भन्दाखेरि जस्तै हाम्रो यहाँनिरबाट गएर हामीले हेऱ्यौँ भने यो ठाउँमा यहाँ ए भन्ने एउटा क्यारेक्टर छ अनि यसको साइडमा 65 भनेर लेखिएको छ है। अब यो चाहिँ तपाईँहरूले स्पेसल्ली यसमा चाहिँ देखि जेडसम्मको क्यापिटलमा अनि स्मल एदेखि जेडसम्मको, अनि त्यस्तै गरी यो स्पेसहरू भयो, अनि त्यसपछि पछाडि गएर यो एम पर्सेन्टहरू भयो, यस्तो यस्तो खालको कीहरूको चाहिँ यो डेसिमल भ्यालुहरू पनि याद गर्नुपर्छ तपाईँहरूले। कहिलेकाहीँ इक्जाममा क्यापिटल कति हो अनि त्यस्तै गरी गएर स्मल ए को आस्की भ्यालु कति हो भनेर पनि सोधिदिन सक्छ है। त्यही भएर यो तपाईँहरूले asciitable.com भन्ने यो वेबसाइट छ, यो साइटमा जानुभयो भनेदेखि चाहिँ यो कुन कुनको कोड कति कति हुन्छ भनेर यहाँ लेखिदिएको हुन्छ। यो चाहिँ तपाईँहरूले यो एदेखि जेडसम्मको स्मल र क्यापिटल, यो एदेखि जेडसम्मको याद गर्नलाई अगाडिको ए को 65 हुन्छ, ए स्मल ए को चाहिँ 97 याद गर्दा भइहाल्यो। अनि यो एट the rate space यिनीहरूको चाहिँ याद गर्नु पर्यो। जस्तै अब एट the रेटको 64 यो हुन्छ है बाइनेरी के अरे डेसिमल भ्यालु, यसको चाहिँ नम्बर चाहिँ आस्की भ्यालु यो हुन्छ भनेर एउटा तपाईँहरूले याद गर्नुपर्ने कुरामा है यहाँ।
अनि अर्को कुरा तपाईहरुलाई ज्यादा यो आस्की र युनिकोडमा सोध्ने क्वेसन भनेको चाहिँ यहाँनिर देखाएको क्वेसन चाहिँ ज्यादा सोधेको हुन्छ है। अब यसमा तपाईहरुले एकदम नझुक्किनु, यहाँनिर यो आस्की र युनिकोडमा चाहिँ तपाईहरुलाई मेनली सोध्ने भनेको यसको फुल फर्म धेरै धेरैचोटि सोधेको छ, त्यही भएर यसलाई एकदम ध्यान दिएर American Standard Code for Information Interchange भन्छ। आस्कीको पुरा रूप, आस्कीको फुल फर्म के हो भनेर सोध्यो भने, आस्की स्ट्यान्ड्स फर भनेर सोध्यो भने यो हुन्छ भनेर बुझ्नु पर्यो। अनि आस्कीमा पुरानो चाहिँ हाम्रो आस्की मात्रै भन्ने थियो, त्यसमा चाहिँ हाम्रो 128 बिटको चाहिँ त्यो 7 बिटको बनाएको हुन्थ्यो भने अहिले चाहिँ हाम्रो आस्की 8 भनेको चाहिँ अब हाम्रो यसमा चाहिँ नर्मली 128 भन्दा 127 हुनुपर्छ है। त्यो 18 चाहिँ एउटा 8 चाहिँ घटाएको हुन्छ खासमा हुनलाई भन्दाखेरि त्यति पुग्छ पुग्नलाई होइन, तर 127 चाहिँ होला, यहाँ 128 भन्छ तपाईँहरूलाई मैले पठाएकोमा। अनि त्यस पछाडि गएर अर्को चाहिँ 256 है। अहिले नयाँ लेटेस्टको कतिवटा क्यारेक्टरलाई सपोर्ट गर्छ भनेको जस्तै ABCD गरेर हुन्छ नि, त्यस्तो क्यारेक्टरहरू चाहिँ कतिवटा सपोर्ट गर्छ भने नयाँमा चाहिँ हाम्रो 256 हुन्छ। युनिकोडको पनि फुल फर्म धेरै सोधेको छ, युनिभर्सल क्यारेक्टर इन्कोडिङ भनेर सम्झिनु। तपाईँहरूले यो चिज आस्कीको र युनिकोडको बुकको इन्टरनेटको भेटिन्छ यो चिजहरू इन्टरनेट र बुकमा चाहिँ। त्यही भएर यो मैले जे पठाएको छु त्यसलाई फोकस गर्नु होला है। आस्की र युनिकोडमा चाहिँ बुक र इन्टरनेटमा नहेर्नु, यसको फुल भिन्दा भिन्दै भेट्नुहुन्छ। यसको चाहिँ फुल फर्म भनेको मैले जे पठाएको छु तपाईँहरूलाई त्यसलाई प्रायोरिटी दिनु है। यसको फुल फर्ममा चाहिँ अरू अरू भेट्न सक्नुहुन्छ तपाईँहरूले। अब यो भयो हाम्रो नर्मल्ली आस्की र अनि त्यस्तै गरी गएर अब हामीले हेरौँ है, यहाँ हाम्रो सिलेबसको कुरा हेर्छौँ, हामीले के के पढ्यौँ, के के कुराहरू सिक्यौँ भन्ने कुराहरूमा। अब जस्तै गर्दाखेरि नर्मल्ली हाम्रो कम्प्युटर फन्डामेन्टल भन्ने पढ्यौँ हामीले है। कम्प्युटर फन्डामेन्टलमा हामीले हिस्ट्रीहरूको, जेनेरेसनहरूको, क्यारेक्टरिस्टिक्सहरूको कुराहरू हेऱ्यौँ, डाटा प्रोसेसिङको कुराहरू हेऱ्यौँ, किबोर्डको, एएलयु, सियुको कुराहरू, प्राइमेरी एक्जुलरी मेमोरीहरू भयो, सफ्टवेयरको कुराहरू, प्रोग्रामिङ ल्याङ्ग्वेजको कुराहरू, लाइभवेयर, फर्मवेयरको कुराहरू, अनि भाइरसहरूको कुराहरू, ओम, तोर्जन, फिसिङहरूको बारेमा हेऱ्यौँ, हार्ड डिस्कको स्ट्रक्चरहरू हेऱ्यौँ, वाइल्ड कार्डको कुराहरू गऱ्यौँ, एक्सटेन्सनहरूको कुरा गऱ्यौँ, नेटवर्किङको कुरामा ल्यान्डम्यानहरूको कुराहरू गऱ्यौँ, अनि त्यस्तै इन्टरनेट, एक्स्ट्रानेट, इन्टरनेटहरूको बारेमा कुराहरू गऱ्यौँ, आइपी को सबनेट मास्क, टोपोलोजीहरूको कुराहरू गऱ्यौँ। अब यो सेटिङ अफ माइक्रोसफ्ट नेटवर्क र डायलअप नेटवर्किङ भनेको चाहिँ स्पेस लागि चाहिने चिज है। यो चाहिँ यो अहिले हामीलाई अब्जेक्टिभमा भन्दा प्र्याक्टिकलको लागि आउँछ। अनि त्यस्तै गरी गएर अब हामीले बाइनरी, ओक्टेल, डेसिमल, हेक्साडेसिमलको कुरा गऱ्यौँ, आस्कीको, युनिकोडको कुरा गऱ्यौँ। अब यो IT policy of Nepal र इलेक्ट्रोनिक ट्रान्जेक्सन है। अब यहाँनिर धेरैजना युट्युबको च्यानलबाट जोडिनेहरू धेरै नै हुनुहुन्छ जस्तो लाग्छ मलाई लाग्नलाई चाहिँ। अब कतिजना अब हाम्रो च्यानलसँग फेमिलियर हुनुहुन्छ हुनु एकचोटि भनिदिन्छु। तपाईँहरूले चाहिँ यहाँनिरबाट गएर चाहिँ युट्युबमा है, युट्युबमा जानुभयो भनेदेखि चाहिँ यहाँनिर डिआइटी सोलुसन है। अब यहाँनिर गएर भयो भनेदेखि है, यहाँनिर एउटा प्लेलिस्ट भन्ने छ है। यो प्लेलिस्टमा जानुभयो भने एउटा इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट भन्ने र अर्को IT policy भन्ने छ, दुईटा चिज छ है। यो दुईटा चिजलाई तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूको लागि इक्जामको लागि इनफ पुग्छ। र यो चिज एकदम टोटल्ली भिडियो पढ्नेहरूलाई यस्तो चिज हेर्न भनेपछि दिक्क लाग्छ क्या, त्यो पिडिएफ पढ्न भनेपछि हामी आइटीको फेमिलियर हुनुभएको छ उहाँहरूलाई चाहिँ यस्तो खालको यो संविधान भयो, यस्तो खालको कुराहरू भयो, यस्तो कुरा हेर्नलाई दिक्क लागेको हुन्छ। यो मलाई बनाउनलाई मात्र लगभग एक महिना जस्तो लाग्यो होला यो इलेक्ट्रोनिक ट्रान्जेक्सनको र अनि त्यसपछि IT पोलिसीको भिडियो बनाउनलाई मात्र मलाई लगभग मैले त्यति टाइम चाहिँ मैले दुःख गर्नु पर्यो है। त्यो सबै बुक पढेर भित्रभित्रको मेन मेन पोइन्टहरू तानेर धेरै दुःख गरेर बनाएको छ यो IT पोलिसीको कुरा। यसमा 4वटा भिडियो छ। अनि अर्को इलेक्ट्रोनिक ट्रान्जेक्सनको कुरा, यसमा 5वटा जति भिडियो छ। यसमा तपाईँहरूलाई मैले सजिलो होस् भनेर इङ्ग्लिसमा पनि क्वेसन राखिदिएको छु, सँगसँगै नेपाली राखिदिएको छु। यहाँनिर भएको कुराहरू तपाईँहरूले मजाले हेर्नु लागि मजाले कभर गर्छ IT policy र अर्को इलेक्ट्रोनिक ट्रान्जेक्सनको है। यहाँनिर गएर यो हेर्नु, क्वेसनहरू पनि लेख्न मन लाग्यो भने लेख्दाखेरि पनि हुन्छ यहीँ कुरामा है। त्यो चिजहरू मजाले एक लेभलको हेर्नुभयो भने बुझि नै हाल्नुहुन्छ, गाह्रो चिज छैन। अनि अब हामीले अपरेटिङ सिस्टमको कुराहरू गऱ्यौँ, टाइप्स अफ अपरेटिङ सिस्टमहरू हेऱ्यौँ, कमान्ड प्रम्प्टहरूको कुराहरू गऱ्यौँ। अनि अब यहाँनिर अलिअलि कुराहरू छ यसको बारे है, के के कुरा भनेको के के हो भन्ने कुराहरूमा हेर्नुहोस् है, यो बुझ्ने कुराहरू हो तपाईँहरूले। जस्तै हाम्रो कम्प्युटरमा हेऱ्यौँ भने desktop, task bar, my computer, recycle बिनहरू भन्ने चिज देख्न सक्छौँ है। अब टास्क बार भनेको थाहा हुनेहरूलाई, अब जस्तै यो मुनिपट्टिको जुन एउटा बार देख्छौँ यसलाई हामी टास्क बार भन्छौँ, जुन ठाउँमा हामीले मिनिमाइज गरेको कुराहरू आएर बस्छ भनेर बुझ्नु पर्यो। साथसाथै यो टास्क बारको चाहिँ साइडमा भएको यिनीहरूलाई स्टार्टअप भनेर भन्छौँ, यसमा हाम्रो टाइमहरूको कुराहरू देखाइदिने काम गर्छ भनेर बुझ्नु पर्यो। रिसाइकल भन्ने ठाउँ त्यस्तो ठाउँ हो जहाँनिर हामीले डिलिट गरेको कुराहरू गएर बस्छ, यसमा त्यहाँबाट हामीले रिकभरहरू गर्न सक्छौँ भन्ने कुरा थाहा हुनु पर्यो। सटडाउन गर्ने कुरा सबैलाई थाहा छँदैछ होला। अनि त्यसले कुरा गरिसकेकै छु। अनि क्यारेक्टर म्याप हेर्नुहोस् है, कहिलेकाहीँ चाहिँ अब हामीलाई के हुन्छ भन्दाखेरि कुनै ठाउँमा तपाईँहरूले चाहिँ कुनै सिम्बोलहरू चाहियो, कुनै क्यारेक्टरहरू चाहियो भने यहाँ गएर पनि हेर्न सक्छौँ। हामीले इन्सर्टको सिम्बोल छ वर्डमा, जुन इन्सर्टको सिम्बोल र यो क्यारेक्टर म्यापमा भनेको उस्तै कुराहरू आइराखेको हुन्छ। यहाँबाट पनि कपी गरेर पेस्ट गर्न पनि मिल्छ। त्यो ठाउँलाई चाहिँ क्यारेक्टर म्याप भनेर भन्छ। एमएस पेन्टको बारेमा थाहा भइ नै सक्यो होला, फाइल त्यहाँ छँदैछ। अनि त्यस्तै गरी गएर अब हाम्रो यो add program, remove programming, clearing content of document, control panels, items, अब यो यिनीहरू भनेको अब हाम्रो यतापट्टि प्र्याक्टिकल्लीको कुराहरू हो, त्यही पनि म सर भनिदिन्छु एकचोटि तपाईँहरूलाई। एउटा कन्ट्रोल प्यानल भन्ने लेभलको अलिकति कुरा त चलिसकेको छु। कन्ट्रोल प्यानल भन्ने ठाउँ छ जुन ठाउँबाट गएर हामीले कम्प्युटरको चाहिँ नयाँ डिभाइसहरू एड, फन्टहरू इन्स्टल गर्नु पर्यो भने, टाइमहरू मिलाउनु पर्यो भने, अनि नयाँ युजरहरू बनाउनु पर्यो भने, नेटवर्कको सेटिङहरू गर्नु पर्यो भने, साउन्डहरूको सेटिङ गर्नु पर्यो, माउसको सेटिङहरू मिलाउनु पर्यो, किबोर्डको सेटिङहरू मिलाउनु पर्यो, डेट एन्ड टाइमहरू मिलाउनु पर्यो, यस्तो खालको कामहरू कम्प्युटरको सेटिङहरू पनि छ। त्यो काम भनेको चाहिँ हामीले कन्ट्रोल प्यानलबाट गर्छौँ भन्ने कुरा बुझ्नु पर्यो। अनि अब creating shortcut icon on desktop, यो पनि अब प्र्याक्टिस म सर भनिदिन्छु। जस्तै तपाईँहरूलाई कुनै चाहिँ आइकनहरूको केही चिज आफ्नो चाहिँ सर्टकट बनाएर राख्न मन लाग्यो भने यसलाई राइट क्लिक गरेर सेन्ड गर्ने बित्तिकै त्यसले के बनाउँछ त, एउटा सर्टकटको चाहिँ आइकनमा राखिदिन्छ भनेर बुझ्नु पर्यो यहाँनिर। अनि त्यस्तै गरी गएर अब disk scanning, disk defragment, backup, restore, format भन्ने शब्दहरू छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै एउटा डिस्क क्लिनअप भन्ने हुन्छ। यो डिस्क क्लिनअप भन्नेले चाहिँ के गर्छ त, हाम्रो जति पनि डेटाहरू छ के गर्नुभयो सी ड्राइभमा यसले स्क्यान गर्दै जान्छ। स्क्यान गर्दै गइसकेपछि अब यो मेनली यसको थिम बुझ्नुहोस् है, स्क्यान गर्छ हाम्रो जति पनि अननेसेसरी चिजहरूमा हाम्रो सी ड्राइभ चाहिँ प्याक हुँदै गयो, स्लो हुँदै गयो भने त्यो बेलामा हामीले यहाँनिर यो डिस्क क्लिनअप भन्ने खोलेर यसलाई चाहिँ यस्तो स्क्यान गरेर यसले चाहिँ यहाँबाट डिलिट गर्न पाउने खालको देखियो है, यसलाई डिलिट गर्ने हो भनेर सोध्छ। यति गरेर मैले क्लिन अप my system गरिदिएँ भने चाहिँ यसले क्लिन गरिदिने काम। डिफ्रागमेन्ट भनेर शब्द हेर्नुहोस् है, डिस्क डिफ्रागमेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तै हामीले अब चलाउँदै जाँदाखेरि चाहिँ कहिले भन्दाखेरि हाम्रो झ्याप्प बन्द हुँदाखेरि हामीले जुन ठाउँमा फाइलहरू खोलेको थियो त्यत्तिकै ठाउँमा उसले आफ्नो त्यही ठाउँमा लगेर पछि नराखिकन जुन ठाउँमा काम गरिदिएको थियो त्यही ठाउँमा भद्रगोल पाराले बस्छ। जस्तै फर इक्जाम्पल यहाँनिर हेर्नुहोस् है एउटा चित्र, यो एउटा चित्र हेर्नुभयो भने अलिकति कुरा बुझ्नुहुन्छ। जस्तै ल यसमा हेर्नुभयो पनि हुन्छ। के छ भन्दाखेरि यस्तो किसिमले फाइलहरू रातो निलो यस्तो यस्तो टुक्रा टुक्रा देखिया छ क्या यहाँ। अब यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो सबैको आफआफ्नो फाइलको फर्मेटहरू हुन्छ, त्यो एक एकवटा कलरहरू एक एक ठाउँमा बस्यो भने राम्रो मानिन्छ। अहिले कलरहरू यताउता फाइलहरू चाहिँ सिस्टमको फाइल अर्को ठाउँमा बस्दैछ, हाम्रो फाइल अर्को ठाउँमा बस्दैछ, मिलेर बसेको छैन के। यस्तो हुँदाखेरि पनि काहीँ हाम्रो सिस्टममा चाहिँ हामीले डिस्क डिफ्र्यागमेन्ट भन्नेको युज गर्न सक्छौँ। यो युज गर्दा हामीले यसलाई पहिला अनालाइज भन्ने बटनमा थिच्छौँ। अनि त्यस अनालाइज भनेको चाहिँ कुन कुन ठाउँमा बिग्रेको रहेछ, के के छ भनेर हेर्नेलाई अनालाइज भन्छ, अप्टिमाइज भनेर भन्छ भनेर बुझ्नु पर्यो। डिस्क डिफ्र्यागमेन्टले चाहिँ त्यो काम गर्छ भन्ने कुरा बुझ्नु पर्यो हामीले। अनि त्यस्तै गरी गएर अर्को अब ब्याकअप रिस्टोर भनेर भन्छ। अब मैले रिस्टोरको कुरा है, अब नर्मल्ली हाम्रो के हुन्छ भन्दाखेरि ब्याकअप गर्ने भनेको चाहिँ यो चाहिँ स्पेसल्ली हाम्रो सर्भरको लागि हो। जस्तै हाम्रो चाहिँ हामीले चाहिँ केही सेभ, अब बेलुका बेलुका के हुन्छ भन्दाखेरि डाटाहरू चाहिँ यो सर्भर कम्प्युटरहरू अब मानौँ 50 जना मान्छेले केही डाटा चलाएको छ। फर इक्जाम्पल सिम्पल रूपमा कुरा गर्नुपर्दा एउटा ब्याङ्कको उदाहरण दिउँ। ब्याङ्कमा के गर्यो त भन्दाखेरि बिहानदेखि बेलुकासम्म चाहिँ थुप्रो टेलरहरू हुन्छ, त्यसबाट चाहिँ के गर्यो, पैसाहरूको कारोबारहरू गर्यो। पछि त्यो कम्प्युटरमा पनि केही कुराहरू सेभ गरेर राखिएको हुनसक्छ। त्यो सबै कम्प्युटरको कुरालाई सेभ गरेको अझै चाहिँ हाम्रो सिस्टममा पुर्याऊ है, राति हाम्रो सर्भरमा लगेर राख्थ्यौ है भन्ने कुरा जस्तो हुन्छ, त्यस्तोलाई चाहिँ हामीले ब्याकअप गर्ने भनेर भन्छौँ यसको टर्ममा भन्नुपर्दाखेरि चाहिँ। अनि त्यस्तै रिस्टोर भन्छ। रिस्टोर भनेको चाहिँ अब कहिलेकाहीँ हामीले त्यस्तो ब्याकअप लिएको कुरा अब हाम्रो सिस्टमबाट चाहिँ हट्यो, झुक्किएर डिलिट भयो भने त्यसलाई फेरि सर्भरबाट ल्याउने कुराहरू त्यो भन्छौँ। त्यो एउटा टर्म्समा बुझ्नुपर्छ रिस्टोरलाई। अनि अर्को शब्दमा भन्नुपर्दा हाम्रो मैले अस्ति पनि एक लेभलको कुरा चलाइसकेको थिएँ यसमा, जस्तै सिस्टम रिस्टोर भन्ने हुन्छ अर्को। यो सिस्टम रिस्टोर भनेको चाहिँ के हो त भन्दाखेरि कुनै नयाँ सफ्टवेयर हाम्रो कम्प्युटरमा हाल्यौँ, हालिसके पछाडि चाहिँ के भयो त असर गर्न गयो, हाम्रो सिस्टममा असर गर्न गयो, यो चिज त ठिक रहेनछ है, यो मलाई पहिला जस्तो फेजमा मेरो कम्प्युटर थियो त्यस्तै खालको फेजमा मलाई पुर्याउनु पर्यो है भन्नु पर्यो भने त्यो बेलामा चाहिँ सिस्टम रिस्टोर भनेको युज गर्छौँ। फर्मेट भनेको हामीले भनिहाल्यौँ, जस्तै अब हामीले कहिलेकाहीँ पेन ड्राइभ फर्मेट गर्ने भन्छौँ, हो त्यो फर्मेट गरिसकेपछि चाहिँ त्यहाँ भएको कुराहरू हट्छ होइन, अनि त्यसपछि नयाँ सेक्टर र ट्र्याकहरू बन्छ भन्ने कुराहरू बुझ्नु पर्यो हामीले। अब यो वर्डसँग रिलेटेडको कुराहरू भयो।
सर त्यो मेरो सर
हजुर हजुर हजुर,
त्यो डिस्क डिफ्रेगमेन्टमा चाहिँ एनालाइज चाहिँ
तपाईँले त्यो सी ड्राइभ अथवा कुनै ड्राइभमा क्लिक गर्नु भएको छैन कि
छ सर, त्यो दुइटामा मैले चेन्ज मात्रै भइरहेको छ होइन, एनालाइज चाहिँ भएको छैन।
अहिले? हजुर हजुर, अब त्यो अप्टिमाइज मात्रै छ भने
अनि यो हामीले डेट एन्ड टाइमहरू सो गर्ने यिनीहरू त हामीले चाहिँ गेटर पनि भन्छ नि सर त्यसलाई।
हजुर
त्यो जस्तै ऊहरू छ नि त हाम्रो डेट एन्ड टाइमहरू राख्ने त्यसलाई चाहिँ ग्याजेट पनि भन्छ होइन।
ग्याजेट्स भन्ने त्यो छुट्टै ठाउँ भयो यसलाई। ल अब यहाँ अर्को कुरा हामीले वर्डमा हेर्ने कुराहरू हेऱ्यौँ यो कुराहरू, अनि त्यस्तै गरी गएर एक्सलमा गयौँ, एक्सलको कुरा गएर डाटाबेसको कुराहरू हेऱ्यौँ हामीले, अनि प्रेजेन्टेसन पावर पोइन्टको कुराहरू हेऱ्यौँ होइन। नर्मल्ली हाम्रो सिलेबसमा भएको कुरा लगभग कम्प्लिट भइसकेको पर्ने कुराहरू त्यस्तो केही पनि छैन। अब हामी पहिला इक्जाम लिने काम गर्छौँ, अनि त्यसपछि अरू बाँकी कुराहरू गर्छ। रेडी हुनु जम्मा हाम्रो है, जम्मा हाम्रो चाहिँ अब 52 वटा क्वेसन।
वाइल्ड कार्ड हेर्दैन सर।
हजुर,
वाइल्ड कार्ड चाहिँ एकचोटि हेरिदिनु न।
वाइल्ड कार्डहरू भनेको चाहिँ हाम्रो एमएस डट युज हुने सिम्बोलहरू, जस्तै स्टार डट स्टार स्ल्यास हो त्यस्तो वाट, यिनीहरूलाई चाहिँ वाइल्ड कार्ड भन्ने सिम्बोलको प्रयोग गर्छ।
सिम्बल।
म पछि अब तपाईँहरूलाई यो फन्डामेन्टलको क्वेसनको कलेक्सन पनि पठाइदिन्छु, त्यसमा पनि आउँछ है। लास्टमा तपाईँहरूलाई क्वेसनहरू हेर्ने बेलामा अब साइटहरूको कुन कुनको युज गर्नु, के के गर्नु भन्ने कुराहरू पनि सिकाउँछ है त्यहाँ अलिअलि। ल पहिला अहिले हामी इक्जामतिर लागौँ, अनि त्यसपछि अरू कुराहरू गरौँला है त। ल अब हाम्रो अहिले मैले तपाईँहरूलाई दिन फन्डामेन्टलको कुरा छ, त्यसमा चाहिँ 52वटा क्वेसनहरू छ जम्मा। अब त्यो 52वटा क्वेसन है, त्यो 52वटा क्वेसनमा 52वटा क्वेसन छ, त्यसलाई चाहिँ अब हामी 40 मिनट्सको टाइम पुग्छ जस्तो लाग्छ, अझै धेरै हुन्छ कि घटाउनु पर्छ कि? ल 40 मिनट्स ठिकै हुन्छ होला है। ल 40 मिनट्सको टाइम छ, 52वटा, 50 आधी घन्टा ठिक हुन्छ। ल हाफ एन आवरको टाइम गरौँ है त। 30 मिनटको टाइम हुन्छ तपाईँहरूसँग, 52वटा क्वेसन हुन्छ, त्यो हेर्नु होला अनि चाहिँ गर्नु होला है त। अब म तपाईँहरूलाई क्वेसनहरू हालिदिन्छु लिङ्कमा। अनि त्यसपछि एकदम आनन्दले भ्याइन्छ, त्यस्तो गाह्रो पर्दैन। कुल भएर मजाले आनन्दसँग गर्नु होला। अनि सबमिट है, सबैले चाहिँ है, कसैले पनि नछुटाउनु होला है। आए पनि ठिक छ, नआए पनि ठिक छ। अब त्यो कुनै पनि क्वेसनहरू।